कोही पनि व्यक्तिले सुरुमा पहिलोचोटि रक्सी सेवन गर्दा 60 ml whisky अथवा 90 ml अथवा एक गिलास अथवा एक बोतल बियर खानुभयो भने त्यसले जति मजा अथवा जति आनन्द दिन्छ, बिस्तारै नियमित रूपमा रक्सी खाँदै गइयो भने चाहिँ त्यही आनन्द अथवा त्यही मजा पाउनलाई बिस्तारै रक्सीको मात्रा चाहिँ बढाउँदै जानुपर्ने हुन्छ, जुन स्टेटलाई चाहिँ हामीले टलरेन्स भनेर भन्छौँ। अब तर त्यो फेजबाट पनि अझै नियमित नै रक्सी सेवन चलिराख्यो भने चाहिँ एउटा यस्तो फेज आउँछ जसमा चाहिँ व्यक्तिले थोरै मात्रै रक्सी खायो भने पनि धेरै झ्याप हुने अथवा धेरै इन्टक्सिकेसन स्टेटमा पुगिहाल्ने, रक्सी पचाउन नसक्ने, जसलाई फेरि हामीले रिभर्स टलरेन्स भनेर भन्छौँ। र यो स्थिति यदि डेभलप भएको छ भने चाहिँ यसले कलेजो बिग्रिसक्यो अथवा बिग्रिने अवस्थामा छ, सुरुवाती फेजमा छ भनेर जनाउँछ। यस्तो अवस्था भएको छ भने तुरुन्तै गएर हजुरले चाहिँ चेकअप गराइहाल्न पर्ने हुन्छ। तर तपाईँ यो रिभर्स टलरेन्सको फेजमा पुग्नु भएको छैन भने पनि मक्ख परेर ओहो मेरो त स्वास्थ्य ठिक छ भनेर बस्ने होइन, नियमित चेक जाँच चाहिँ गर्नुहोला। र यदि तपाईँ रक्सी सेवनबाट छुटकारा पाउन चाहनुहुन्छ भने एकचोटि नजिकै मनोचिकित्सकलाई भेटेर सल्लाह पनि लिन सक्नुहुन्छ।